आज्ञा पालन, नियमहरूको पालना गर्नु, आज्ञाहरूको पालना गर्नु, यी दुईटा कुरालाई चाहिँ अनुशासन भनिन्छ। एउटा अनुशासन, अर्को हो विनम्रता। विनम्रता अनि प्रणाम। सुन्नुहोस् है, अभिवादन पनि संस्कारभित्र पर्छ। संस्कारभित्र के पर्छ? अभिवादन। अभिवादन पनि विनम्रतापूर्वक अभिवादन गर्नु पनि संस्कारको एउटा लक्षण हो, संस्कारित व्यक्तिको लक्षण हो। True humility is the sign of greatness. अनि सच्चा विनम्रता नै श्रेष्ठ व्यक्तिको परिचय हो। त्यसैले मलाई आउँदाखेरि कति खुसी किन लाग्यो भने थाहा छ, आउने बित्तिकै हजुरहरू सबैले, सबै सानादेखि ठुलासम्म सबैले प्रणाम गर्नुभयो। त्यो अत्यन्त राम्रो बानी हो। प्रणाम गर्दाखेरि कसरी गर्ने? झुकेर गर्ने। कसरी गर्ने? झुकेर गर्ने। अबदेखि हजुरहरूले आजदेखि नै प्रणाम गर्दाखेरि झुकेर गर्ने बानीको विकास गर्ने, पहिलेभन्दा पनि अझ झुक्ने। जापानमा, कोरियामा, चीनमा, विभिन्न देशहरूमा झुक्ने संस्कार छ। कति बढी झुकेर कति धेरै सम्मान प्रकट गर्ने भन्ने हुन्छ त्यहाँ। त्यसैले झुकेर प्रणाम गर्ने हुन्छ। संस्कार भनेको चाहिँ दोषहरू हटाउनु हो। वास्तवमा संस्कार भन्ने शब्दको अर्थ चाहिँ हामीमा भएका दोषहरूलाई हटाउनुलाई संस्कार भनिन्छ। अब यो संस्कारको परिभाषा सधैँभरि सम्झिने है। संस्कार भनेको के रे? हामीमा भएका दोषहरूलाई हटाउनुलाई के भनिन्छ? संस्कार। र भित्र भएका प्रतिभाहरूको माध्यमबाट संसारलाई आवश्यक पर्ने नयाँ नयाँ कुराहरूको सिर्जना गर्नुलाई फेरि आविष्कार भनिन्छ। यो संस्कार र आविष्कार दुईटा कुराहरू हाम्रा जीवनका लागि महत्त्वपूर्ण कुराहरू हुन्, अत्यन्त आवश्यक कुराहरू हुन्। आविष्कार भनेपछि हजुरहरूले इलेक्ट्रिक बल्ब थाहा छ नि होइन? बत्ती, त्यो बत्तीको इन्भेन्सन गरेको कसले हो? उनले कति पटकमा सफल भए? कसैले 1000 भन्छन्, कसैले 10,000 भन्छन्, होइन? जस उनी धेरै धेरै पटक असफल भए अनि अन्तिममा सफल भए। एकचोटि 700 पटक पुगेको रहेछ असफलता भनेको। 700 पटक प्रयोग गर्दा पनि भएन, बत्ती बलेन, बनेन। त्यति बेला उहाँलाई साथीहरूले सोधे, वैज्ञानिकहरूले सोधे, हजुरले के पाउनुभयो अहिलेसम्म? केही पाइयो? भयभरको सम्पत्ति सकियो, समय बर्बाद भयो, कैयौँ वस्तुहरू सिद्धिए, अझै पनि केही उपलब्धि भएन, यो हुँदैन भनेर हामीले त गर्दै गरेका छैनौँ भनेर भने। त्यसपछि उहाँले के भन्नुभयो? मैले 700 पटकमा 700वटा आविष्कार गरिसकेँ। 700 पटकमा के के आविष्कार गरेँ? 700वटा आविष्कार गरेँ। 700 पटक मैले प्रयोग गर्ने क्रममा 700वटा त्यस्ता विधिहरू मैले पत्ता लगाएँ जुन विधिबाट विद्युतीय बल्ब या इलेक्ट्रिक बल्ब बनाउन सकिँदैन। बनाउन सकिने विधि प्रमाणित भएर आविष्कार गर्नु पनि आविष्कार हो, बनाउन नसकिने विधि पनि आविष्कार हो। त्यसैले मेरो प्रयास विफल भएको छैन भन्नुभयो। त्यही थोमस एल्भा एडिसनको एउटा कथा सुनाउँछु छोटोमा, अब सकिने बेला भयो किनभने समय धेरै भएन, आज अलि धेरै हामी खोजियो। शिक्षाको अर्थ चरित्र निर्माण हो। Education is nothing but the formation of habit. शिक्षा भनेको भित्रको प्रतिभालाई बाहिर ल्याउने कुरा हो। Education is natural, harmonious and progressive development of man's innate power. भित्रदेखिको शक्तिलाई बाहिर नेचुरली बाहिर ल्याउने पद्धति हो। अनि शिक्षा भनेको, शिक्षाका धेरै धेरै परिभाषाहरू छन्। धेरै असल राम्रा व्यक्ति असल हुनु, राम्रा बानीहरूको विकास गर्नु, चरित्र निर्माण गर्नु। थोमस अल्भा एडिसनको एउटा प्रसङ्ग मैले भन्छु भनेको थिएँ कि त्यो सुनाइहाल्छु। उनी स्कुलमा पढ्दाखेरि स्कुलबाट एक दिन एउटा चिठी लिएर घर आए। के लिएर घर आए? चिठी लिएर आए। चिठी लिएर आएपछि आमालाई देखाए, आमालाई दिए। त्यो आमाले चिठी पढ्ने बित्तिकै बर्र आँखाबाट आँसु झार्नुभयो, आमा रुनुभयो। हजुरहरूको आमा बाबा कुनै बेला रुनुभयो भने हजुरले के गर्नुहुन्छ? आँसु पुछिदिनुहुन्छ? कसले कसले आमा बाबाको आँसु पुछ्नुहुन्छ? नरुनुहोस् भनेर सम्झाउनुहुन्छ?
रुने पनि दुई प्रकारको हुन्छ नि, राख्नु। खुसीले रोएको एउटा हुन्छ, दुःखले रोएको अर्को हुन्छ। खुसीले रोएको आँसु त पुस्नुहुन्न होला होइन, दुःखले रुनुभयो भने। अनि आमा रुनुभयो थोमस एल्भा एडिसनको। थोमस एल्भा एडिसन चिन्तित भएर गएर आमाको आँसु पुस्नुभयो। आमा के भयो हजुरलाई, के लेखेको छ यसमा? आमाले भन्नुभयो, आमा भोलिदेखि चिठीमा भन्नुभयो। किन भनेर सोधे थोमस एल्भा एडिसनले। सोद्धाखेरि आमाले भन्नुभयो, आमाले बनाएर भन्नुभयो, चिठीमा लेखिएको थियो अरू थोकै। आमाले के भन्नुभयो भने चिठीमा लेखिएको छ, यी बाबु धेरै ट्यालेन्ट छन्, धेरै ज्ञानी छन्, अनुशासित छन्, धेरै राम्रा छन्, यिनलाई यस्तो सामान्य विद्यालयमा राखेर हुँदैन, यिनको भविष्य बर्बाद हुन्छ, यिनलाई त धेरै अवसरै अवसर भएको एकदमै ब्रिलियन्ट टिचरहरू भएको स्कुलमा राख्नुपर्छ भनेर लेखेको छ भन्नुभएछ आमाले। फेरि अन्तिम अन्तिममा मिल्ने शब्दहरू राख्नुपर्छ, जस्तै आजबाट सिक्छु मैले राम्रो राम्रो संस्कार, है, नयाँ कुरा बनाउनुलाई भनिन्छ यहाँ संस्कार, आविष्कार भनिन्छ आविष्कार। अब त आविष्कार र संस्कारको पनि अन्तिममा के भयो? मिल्ने मिल्ने शब्द भयो कि भएनन्? हो, कविता लेख्दाखेरि अन्तिम अन्तिममा मिलाएर माथि र तल बराबर शब्दहरू राखेर अनि राम्रो भाव सुन्दर कुराहरू चाहिँ त्यहाँ लेख्नुपर्छ। आजैदेखि हजुरहरूले कविता लेख्न सिक्ने हस्। नेपाली विषयमा 10मा 9मा 8मा पढ्ने विद्यार्थीहरूले त कविताहरू धेरै पढ्नुहुन्छ। अझै 3 कक्षा 4 कक्षा 1 कक्षा 2 कक्षा शिशु नर्सरीबाटै कविताहरू छन् हजुरहरूका नेपाली विषयमा, अरू अरू विषयमा पनि छन् कि छैनन्? हो, अबदेखि कविता पढ्दाखेरि कवितामा के भनिएको छ भन्ने मात्रै नपढ्ने, कविता कसरी बनेको छ भनेर पनि पढ्ने। हस्, हुन्छ। संस्कार एकचोटि फेरि भनौँ, शिक्षासँगै संस्कार, संस्कारसँगै आविष्कार। अब संस्कार भनेको के हो? मलाई राम्रोसँग संस्कारको बारेमा भन्न सक्ने को हुनुहुन्छ? हाम्रो यहाँ 10सम्म हो सर। क्लास 10मा फर्स्ट स्टुडेन्ट को हुनुहुन्छ? क्लास फर्स्ट संस्कारको बारेमा राम्रो कुरा भन्नुभएको छ। अर्थात् ठुला बडाले जे भन्यो त्यो मान्ने भन्नुभयो। सारमा उहाँले संक्षेपमा भन्दाखेरि ठुला बडाले भनेको कुरालाई जीवनमा उतार्ने, आफूले मान्ने भन्नुभयो। त्यो पनि संस्कार हो, त्यो पनि संस्कार हो। ठुला बडाले भनेको मान्नेलाई एउटा गुण छ, एउटा शब्द छ। ठुला बडाले भनेको मान्ने व्यक्तिलाई के भनिन्छ? एउटा शब्द छ, एकदम त्यसैका लागि नै प्रयोग गर्ने। दुईवटा शब्द रहेछन् ल, एउटा आज्ञाकारी, अर्को अनुशासित। अनु भनेको पछि पछि हिँड्ने, के को? शासनको। शासन भनेको आज्ञा, शासन भनेको के हो? आज्ञालाई शासन भन्छन्। ठुला बडाले जे आज्ञा गर्नुहुन्छ त्यही कुरा मानेर त्यही पछि आज्ञाको पछि पछि हिँड्नेलाई, आज्ञाको पछि पछि, शासनको पछि पछि हिँड्नेलाई चाहिँ अनुशासित भनिन्छ। अब बुझ्नुभयो भाइ बहिनीहरू, अनुशासित भनेको के रे? अब एउटा सङ्केत गर्छु म हजुरहरूलाई। यी साना साना नानी बाबुहरू जो यहाँ बस्नु भएको छ नि, हजुरहरू यहाँ हल्ला नगरिकन बस्नुभयो भने हजुरहरू यहीँ बस्नुहुन्छ। र आविष्कारको बारेमा केही कुरा सिक्दैछौँ। आविष्कार भनेको नयाँ कुरा खोज्नु, नयाँ कुरा बनाउनु, नयाँ चिज निर्माण गर्नु। आविष्कार भनेको पुरानो चिज होइन, नयाँ चिज, नयाँ विधि, नयाँ पद्धति, नयाँ वस्तु, नयाँ तरिका, नयाँ सृजना, इमेजिनेसन, क्रिएसन, इन्भेन्सन, इनोभेसन। आविष्कार भनेको आविष्कारका पनि धेरै चरणहरू छन्। आविष्कार र नवप्रवर्तनमा केही अन्तर छ। आविष्कार र नवप्रवर्तनमा केही फरक छ। सुरुमा बनाउने कुरालाई चाहिँ आविष्कार भनिन्छ, बनिसकेको कुरालाई फेरि मार्केटिङ गर्ने, त्यसलाई त्यसमा प्रविधिहरू, त्यसमा विधि, त्यसको सिस्टमहरू बनाउने, त्यसलाई व्यापक प्रचार प्रसार गर्ने, त्यसको भ्यालु एड गर्ने कुराहरू चाहिँ इन्भेन्सन हो, के अरे इनोभेसन हो। इनोभेसन, इन्भेन्सन भनेको त आविष्कार, नयाँ बनाउने कुरा हो। अब हामीले आविष्कार गर्न सुरु गर्छौँ आजैबाट। आज युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलका बाबु नानीहरूले आजैबाट आविष्कार पनि सुरु गर्नुहुन्छ। आविष्कार भनेको के छ? नयाँ कुरा बनाउने। नयाँ कुरा भनेको के के हुन्छ? वस्तु पनि हुन्छ है, तरिकाहरू पनि हुन्छ, कविताहरू पनि हुन्छ, निबन्धहरू पनि हुन्छ। नयाँ नयाँ चिजहरू खोज गर्ने, नयाँ नयाँ कुरा लेख्ने, नयाँ नयाँ कुरा पत्ता लगाउने, नयाँ नयाँ तरिका, मेथड्सहरू, नयाँ नयाँ विधिहरू पत्ता लगाउने। हजुरहरूलाई कविता लेख्ने इच्छा कतिजनालाई छ? म राम्रो कवि बनेर राम्रा सुन्दर सुन्दर कविताहरू लेख्न सकौँ भन्ने इच्छा भएकाले हात उठाउनु त।